जिल्ला अदालत नियमावली २०७५ नेपाल राजपत्रमा प्रकाशन मिति २०७५ ५ महिना १ गते। पहिलो संशोधन २०७६ १२ महिना ३ गते। दोस्रो संशोधन २०७८ ९ महिना १९ गते। परिच्छेद २, अदालतको कार्य समय र न्यायाधीशको पोशाक। नियम ३, हाजिरी र इजलासको समय। न्यायाधीश लगायत सबै कर्मचारीले अदालतमा आएको र गएको समय जनाई हाजिर गर्नुपर्नेछ। अदालत खुलेको एक घण्टा पछिदेखि बन्द नभएसम्म बीचमा एक घण्टाको विश्रामको लागि उठ्ने बाहेक साधारणतः अन्य समयमा इजलास चालु रहनेछ। नियम ४, अतिरिक्त समय काम गर्ने अदालत तोक्न सक्ने। सर्वोच्च अदालतले कुनै अदालतलाई अतिरिक्त समय काम गर्ने अदालतको रूपमा तोक्न सक्नेछ र त्यस्तो सूचना सर्वोच्च अदालतले नेपाल राजपत्रमा प्रकाशन गर्नेछ। उपनियम १ बमोजिम तोकिएको अदालतले सर्वोच्च अदालतको सहमति लिई फैसला गर्ने बाहेक अतिरिक्त समयमा गर्ने काम र समयको निर्धारण गर्नेछ। उपनियम १ बमोजिम तोकिएको अदालतले त्यस्तो समयमा काम गर्ने न्यायाधीश समेतको जनशक्तिको व्यवस्था मिलाउनेछ। नियम ५, बिदाको अवधिको लागि न्यायाधीश तोक्ने। ऐनको दफा २६ को प्रयोजनको लागि ३ दिन वा सोभन्दा बढी अवधिको लागि अदालत बन्द रहने भएमा त्यस्तो बिदाको अवधिको लागि बन्दी प्रत्यक्षीकरणको निवेदन पत्रको सुनवाई गर्न अदालतको पूर्ण बैठकले न्यायाधीश तोक्नुपर्नेछ। उपनियम १ बमोजिम न्यायाधीश तोक्दा एकभन्दा बढी न्यायाधीश भएको अदालतमा कुनै न्यायाधीशलाई वा आलो-पालो गरी न्यायाधीश तोक्न सकिनेछ। उपनियम १ बमोजिम न्यायाधीश तोकिएको जानकारी सम्बन्धित उच्च अदालत र सर्वोच्च अदालतलाई दिनुपर्नेछ। उपनियम १ बमोजिम तोकिएको न्यायाधीशको सहयोगको लागि आवश्यक कर्मचारीको व्यवस्था श्रेस्तेदारले गर्नेछ। उपनियम १ बमोजिम बिदाको अवधिमा खटिएका कर्मचारीलाई सो अवधिको लागि निजले खाई पाई आएको तलब भत्ताको अतिरिक्त सो बराबरको अतिरिक्त रकम समेत प्रदान गरिनेछ। नियम ६, इजलासमा लगाउने पोशाक। इजलासमा बस्दा असौज पारेको अवस्थामा बाहेक पुरुष न्यायाधीशले राष्ट्रिय पोशाक कालो कोट, कालो टोपी तथा महिला न्यायाधीशले कालो कोट र साडी लगाउनु पर्नेछ।